संघीयताको लागि हैन र संघीय सुशासनको लागि संघीयता कसरी के गर्ने आदि इत्यादि भनेर नर्वेको नर्वेजियनहरूसँग 64 करोडको प्रोजेक्ट बनाएर उहाँले पैसा झ्वाम पार्नुभयो।
अँ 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 उम्, अँ बनाएर 64 करोड अहिले उहाँ अँ अँ
हो हजुर, झ्वाम पार्नुभयो। तर अहिले उहाँ के भनिरहनु भएको छ भने राजा चाहिन्छ। त्यो उहाँलाई होइन, अब उहाँलाई चाहिँ यो के भएको भने अब हामी अतीतमुखी हुने कि वर्तमानमुखी हुने हैन, यो अतीतमुखी हुनेहरूको कुरा त्यो छ, तर वर्तमानमुखी हुने हुँदाखेरि हामीले सुधारका सम्भावनाहरू धेरै देख्छौँ।
पछि दिन छोडे जस्तो छ उताबाट। अँ देख्छौँ होइन। भनेपछि यति भनौँ, मुलुक अहिले यथास्थितिमा रहन सक्दैन, केही न केही तलाउमा पानी चलायमान भइरहेको छ, त्यसले निकास खोजिरहेछ, त्यसको निकास चाहिँ संविधान संशोधन गरेर अहिलेसम्मका अभ्यासहरूमा नकारात्मक कुराहरू के के त्यसलाई संशोधन गर्ने, यसको अर्थ राजै ल्याउने चाहिँ होइन। भनेपछि एउटा कुरा चाहिँ हामी के बिन्दुमा पुग्यौँ भने सङ्घीयताको बारेमा निर्ममतापूर्वक समीक्षा गर्न जरुरी चाहिँ देखियो अब होइन,
एकदमै एकदम कठोर निर्मम भएर समीक्षा गर्न जरुरी छ।
जरुरी छ। किनभने अहिले सङ्घीयताकै कारण पनि यहाँ व्यवस्थामाथि वितृष्णा छ, किनभने 800 राजा पाल्ने भन्ने भाष्य त अहिले सङ्घीयताको कारण पनि भएको छ नि त।
र होइन यो होइन हाम्रो त्यत्रो 126 खर्ब बराबर खर्च गरेर होइन 3 करोड चान्चुन भएको देशमा होइन 7वटा प्रदेश होइन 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 होइन।
आवश्यक हो कि होइन भन्ने चाहिँ अब यो बहस तपाईँहरूले पनि गर्नुपर्छ होइन? होइन होइन।
म त यो संघीयता भन्ने चिज जति बेला आयो त्यति बेलादेखिको विरोधी हुँ।
अनि फेरि सङ्घीय तपाईँलाई संहिता विरोध गरेर यो गणतन्त्र विरोधी भनिदिन्छ नै अहिले तपाईँलाई, प्रज्वल चापागाईलाई अहिले यो आरोप लाग्न सक्छ।
त यसको अर्थ म त्यसो होइन, संघीयताको विरोध गर्दा गणतन्त्रवादी नहुने हुँदैन होइन। संघीयता नभएका देशहरू पनि गणतन्त्रवादी देशहरू टन्नै छन् यो दुनियाँमा होइन।
छन् होइन।
अब हामीले सुरुमै संघीयताको जुन सङ्ख्या तय गर्यौँ त्यो सङ्ख्यामै समस्या छ होइन।
14 बनाइएको थियो पहिला त, त्यसपछि 10मा झारियो, बल्ल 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 7।
अझ 14, अब अहिले एकजना ठुलै नेता हुनुहुन्छ यहाँ चाहिँ, अब सार्वजनिक रूपमा म नाम लिन चाहन्न, उहाँ 11 को पक्षमा हुनुहुन्थ्यो, 11 बनाउने भनेर लेख्दै हुनुहुन्थ्यो, मैले आपत्ति जनाएको थिएँ होइन, किन अब यो होइन।
अहिले सत्तारूढ दलकै नेता हुनुहुन्छ उहाँ। अब त्यो अहिले चाहिँ तपाईँले पनि नाम लिन चाहनु भएन, मैले नाम लिइनँ अहिले मैले पनि होइन।
अनि अब त्यता नजाउँ हजुर। अनि अब त्यस हिसाबले हेर्दाखेरि देशलाई केन्द्रबिन्दुमा राखेर, नेपाली स्रोतलाई केन्द्रबिन्दुमा राखेर, नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर अरूको आड भरोस नगरी गरी हामी आफै स्वावलम्बी हुने गरी, हामी आफै आत्मनिर्भर हुने गरी, आत्मनिर्भरमुखी हुने गरीको चाहिँ बाटो बनाउनु पर्यो, त्यो बाटो तय गर्नु पर्यो।
म यसो भनौँ, पूर्वबाट हिँडेको मान्छे पश्चिम सिमाना, मेचीबाट हिँडेको मान्छे पश्चिम सिमाना एक दिन एक रातमा पुग्छ आफ्नो साधन लिएर।
पुग्छ।
उत्तरबाट दक्षिण हिँडेको मान्छेलाई त त्यति समय पनि लाग्दैन, अहिले थुप्रै करिडोरहरू खुलिया छन्। भनेपछि यो देशमा संहिता आवश्यक छैन। अब यो कुरा चाहिँ तपाईँले क्लियर गरिदिनुहोस्, यो खारेजै गरौँ संविधान संशोधनमा।
अब यो मैले देख्दाखेरि
यो कार्यक्रम मार्फत सत्तारूढ दलहरूलाई सुझावै पनि त हुन सक्छ,
एकदमै मैले देख्दाखेरि संघीयता खारेज गर्नु चाहिँ वाञ्छनीय हुन्छ
किनभने मान्छे यहाँ विद्वान भन्ने, बौद्धिक भन्ने, तर दोहोरो कुरा गरिदिने, कुरो छिनालेर गरिदिँदैन, त्यो कारण पनि समस्या भएको छ।
होइन होइन।
यो संविधान संशोधनमा संहिता विलुप्त गरिदिउँ अब हाम्रो देशबाट।
संघीयता विलुप्त गर्न वाञ्छनीय हुन्छ। किन वाञ्छनीय हुन्छ भने म चाहिँ संघीयता भएको देश अस्ट्रेलिया पनि बसेँ होइन, अस्ट्रेलियामा पढेँ, मैले अस्ट्रेलियामा पढेँ।
बस्नुभयो, त्यो त एउटा महादेशै हो।
अब सिङ्गो अस्ट्रेलिया चाहिँ महादेश हो र त्यहाँ
एक ठाउँबाट अर्को ठाउँमा पुग्नलाई प्लेनमै 5-6 घन्टा लाग्छ त्यहाँ होइन।
होइन, अब त्यहाँ चाहिँ संघीयता छ।
अँ
क्यानाडा बसेँ, क्यानाडा पनि त्यो सङ्घीय राज्य नै हो, अमेरिका पनि सङ्घीय राज्य हो, तर उनीहरूको आकार, उनीहरूको जनसङ्ख्या, उनीहरूको आय स्रोत, उनीहरूका चाहिने व्यवस्थापन, यी सबै कुराहरूसँग जोडेर मात्रै हामी संघीयताको चाहिँ पक्षमा वकालत गर्न सक्छौँ।
अँ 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 भने यसो पनि भनौँ, यो संहिताका कारण गणतन्त्रलाई सङ्कटमा पार्ने काम भइरहेछ हो, यो भनौँ संहिताले सङ्कट सिर्जना गरिरहेको हो,
होइन, त्यो चाहिँ हो, संघीयताको कारणले गर्दाखेरि गणतन्त्र सङ्कटमा परेको छ होइन।
गणतन्त्र सङ्कटमा परिरहेको हो। भनेपछि अब एउटा चिज त रोज्नै पर्यो राजनीतिक पार्टीले, कि गणतन्त्र रोज्नु पर्यो कि संहिता रोज्नु पर्यो होइन।
पर्यो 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 एकदमै एकदमै यो लादिएको संघीयता हो भन्छु म, अझ प्रश्न भन्छु।
लादिएको कसले लाद?